नेपाली कांग्रेसका सभापति गगन थापाले सदस्यता अद्यावधिक नगर्ने नेताहरूलाई पार्टीले सदस्यका रूपमा पहिचान नगर्ने स्पष्ट पार्नु भएको छ। थापाले पार्टी अब पूर्ण रूपमा डिजिटल र प्रणाली सिस्टममा आधारित भएर अघि बढ्ने उद्घोष गर्नुभएको हो। पार्टीभित्रको इतर समूह विशेष गरी पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहका केही नेताहरूले सदस्यता अद्यावधिक नगरेको सन्दर्भलाई जोड्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सभापति थापाले सदस्यता अद्यावधिक नगर्ने नेताहरूलाई पार्टीले आदर र माया गरे पनि वैधानिक रूपमा सदस्य स्वीकार नगर्ने बताउनु भएको हो। कांग्रेसमा नयाँ र सक्षम पुस्ताको नेतृत्व उदाउँदै गएको भन्दै थापाले खुसी व्यक्त गर्नुभयो। पुरानो शैलीमा कुर्सी मात्र ओगटेर बस्ने प्रवृत्तिले पार्टी अघि बढ्न नसक्ने उहाँको टिप्पणी थियो। कांग्रेस चलाउन सक्ने 101 युवा साथीहरू आइसकेकाले अब उनीहरूले नै पार्टी सम्हाल्ने विश्वास उहाँले व्यक्त गर्नुभयो।